A body of mass 2 kg is moving with a certain velocity, is acted upon by opposing force of 4 Newton. It stops in a 2 second. For the same body to continue the motion with the same velocity, we should apply भन्यो। यो सर्फेसमा कुनै अब्जेक्ट राखिरहेछ र यो अब्जेक्ट भी भ्यालोसिटीले मुभ गरिरहेछ हो। यसमा अपोजिङ फोर्स 4 न्युटन एक्ट गरिरहेछ। त यो केही टाइमपछि, भन्न खोजेको 2 सेकेन्डपछि यहाँ जब आउँछ, त्यति बेला यो रेस्टमा रहन्छ। भन्न खोजेको भ्यालोसिटी के रहन्छ यहाँ? भ्यालोसिटी के हुन्छ? जिरो भइदिन्छ यहाँ हो। यो पार्टिकललाई, यो अब के भने चाहिँ यही पार्टिकललाई, यदि यो पार्टिकललाई जसमा 4 न्युटन अपोजिङ फोर्स एक्ट गरिरहेछ, त्यसलाई सेम भ्यालोसिटीले मुभ गराउनु छ। सेम भ्यालोसिटी, भ्यालोसिटी के? सेम भ्यालोसिटी। सेम भन्न खोजेको भ्यालोसिटी मोसनमा सेम हुनु भनेको एक्सलेसन के हुनु? जिरो। एक्सलेसन भनेको के हो? V2 minus V1 upon T। Acceleration zero भइदिन्छ त V2 is equal to V1 भइदिन्छ। भन्न खोजेको केही टाइम पछि जुन भ्यालोसिटी आउँछ, त्यो भ्यालोसिटी 2 सेकेन्ड पछि पनि भ्यालोसिटी जुन आउँछ, त्यो इनिसियल भी भ्यालोसिटी हुन्छ। कति बेला? जति बेला एक्सलेसन के हुन्छ? जिरो हुन्छ। एक्सलेसन जिरो हुनु भनेको फोर्स के हुनु हो? जिरो। फोर्स भनेको के हो? मास टाइम्स एक्सलेसन हो कि हो? त एक्सलेसन छैन भनेदेखि फोर्स जिरो हुनु पऱ्यो। भन्न खोजेको यो पार्टिकलमा नेट फोर्स के हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। त यो पार्टिकल जब यहाँ आउँछ त यहाँ पनि यदि भी भ्यालोसिटी नै चाहियो भनेदेखि यो बडीमा जुन नेट फोर्स हुनु पऱ्यो त कति हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। त यो बडीमा जति बेला मोसनमा छ, त्यति बेला एउटा फोर्स एक्ट गरिरहेछ अपोजिट डिरेक्सनमा, त्यसैले यो पार्टिकल रेस्टमा आइरहेको थियो। अब हामी के गरिदिने? यो बराबरको फोर्स अर्को डिरेक्सनमा 4 न्युटन लगाइदिने है। अर्को डिरेक्सनमा कति लगाइदिने? 4 न्युटन लगाइदिने। त अब यो पार्टिकलमा, यो बडीमा नेट फोर्स कति छ? यतातिर पनि 4 न्युटन, यतातिर पनि 4 न्युटन। त यो बडीमा नेट फोर्स कति छ? जिरो छ। नेट फोर्स जिरो भनेको एक्सलेसन जिरो। एक्सलेसन जिरो भनेको final velocity equal to initial velocity भनेको भ्यालोसिटी के रहन्छ? कन्सट्यान्ट रहन्छ। त कति फोर्स एप्लाई गर्नु पर्यो? त 4 न्युटन फोर्स एप्लाई गर्नु पऱ्यो। नेट फोर्स बडीमा के हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। यदि यो क्वेसनमा यो भनेको भए कि यो बडीमा फोर्स, कुनै फोर्स एक्ट गरिरहेको छैन, यो अपोजिङ फोर्स एक्ट गरिरहेको छैन, जस्तै यो क्वेसनमा भनेको छ, body is moving with a certain velocity है। त सर्टेन भ्यालोसिटीले अब्जेक्ट मुभ गरिरहेछ, तर यो बडीमा केही टाइमपछि यो 4 न्युटन फोर्स एक्ट गर्थेन त हामीलाई यो फोर्स पनि लगाउनु पर्थेन। तर यो फोर्स जुन 4 न्युटन फोर्स दिएको त्यो के हो? Resistive force. त रेसिस्टिभ फोर्स त नेक्स्ट कन्डिसनमा पनि एप्लाइड हुन्छ। त रेसिस्टिभ फोर्सको बराबरको फोर्स यो डिरेक्सनमा, जतातिर डिरेक्सन, जुन डिरेक्सनमा मोसन छ, त्यही डिरेक्सनमा फोर्स न्युटन फोर्स लगाइदियो भनेदेखि, 4 न्युटन फोर्स लगाइदियो भनेदेखि रेसिस्टिभ फोर्स जति वेस्ट भयो, जुन फोर्स मोसनको अपोजिट डिरेक्सनमा जति फोर्स लगाएको थियो, त्यति नै फोर्स हामीले 4 न्युटन लगाइदियो भनेदेखि यो बडीमा नेट फोर्स के भइदिन्छ? जिरो भइदिन्छ। त नेट फोर्स जिरो छ भनेदेखि पार्टिकल कन्सट्यान्ट भ्यालोसिटीले मुभ गर्छ हो।